फणिन्द्र सरलाई डाँफे टेलिभिजनमा स्वागत छ।
यहाँलाई धन्यवाद छ।
हिजो माइतीघर मण्डलामा जुलुस, नारा जुलुस लगाउँदै पुग्नुभयो, के को आन्दोलन थियो त्यो?
हिजो त हामीले नारा पनि गरेनौँ, लगाएनौँ, जुलुस पनि गरेनौँ। हामी खालि त्यो माइतीघर मण्डलामा उभिएर ग्रेटर नेपालको नक्सा अङ्कित ब्यानर हामीले प्रदर्शन गऱ्यौँ। र हिजो केमा केन्द्रित थियो भने हिजो चाहिँ जुलाई 31 तारिक हो र जुलाई 31 तारिक 1950मा नेपाल भारत शान्ति तथा मैत्री सन्धि भएको थियो र त्यसको चाहिँ 69औं वर्ष प्रवेश हिजो हो। र हामीले हिजो ग्रेटर नेपालको नक्सा अङ्कित ब्यानर जनमानसमा पनि त्यसको चाहिँ प्रभाव परोस्, जनताले थाहा पाउन् भन्ने र एउटा हाम्रो निमित्त एउटा कालो सन्धि, असमान सन्धि भए पनि त्यो सन्धि कति महत्त्वपूर्ण छ भन्ने देखाउनका लागि समेत हामीले हिजो त्यो कार्यक्रमको आयोजना गरेका थियौँ। र खास केमा केन्द्रित थियो भने धारा 1 र धारा 8 चाहिँ त्यो 1950को नेपाल भारत मैत्री तथा शान्ति सन्धिका सन्दर्भमा निकै महत्त्वपूर्ण छन्। र धारा 8ले नेपालले बेलायतसँग गरेको सुगौली सन्धि लगायतका तमाम सन्धि रद्द गरेको छ भने धारा 1ले चाहिँ नेपालको टेरिटोरियल इन्टिग्रिटीलाई भारतले स्वीकार गरेको र त्यहाँ भारतले स्वीकार गरेको मात्रै होइन, नेपालले पनि भारतको टेरिटोरियल इन्टिग्रिटीलाई स्वीकार्ने, पूर्ण राज्यसत्ता क्षेत्रीय अखण्डतालाई स्वीकार्ने दुवै मुलुकले एकअर्काको मुलुकको। त्यो महत्त्वपूर्ण कुरा किन हो भने एकातर्फ सुगौली सन्धि रद्द गर्ने अनि अर्कोतर्फ चाहिँ टोटल टेरिटोरियल इन्टिग्रिटीलाई स्वीकार गर्ने भनेपछि त सन्धि रद्द भएको अवस्थामा त हाम्रो क्षेत्रफल त टिस्टादेखि सतलजसम्म कायम हुन्छ। तर त्यो सन्धिमा त्यति महत्त्वपूर्ण कुरा हुँदाहुँदै पनि किन त्यसको पालना गरिएन, किन त्यसलाई व्यावहारिक रूपमा चाहिँ लगिएन भन्ने प्रश्न उठाउँदै हामीले चाहिँ अक्षरशः त्यो सन्धिको पालना गरियोस् र ग्रेटर नेपालको स्थापना गरियोस् भन्ने उद्देश्य अथवा माग राखेर खासमा त यो सरकार समक्ष नै राखिएको कुरा हो। हामीले मण्डलामा उभिएर जनतालाई देखाउने त छँदैछ, तर के भने त्यो ठाउँ मार्फत चाहिँ सरकारलाई हामीले दबाब दिन खोजेका हौँ।
सरकारले सुन्छ यो विषयमा? सुन्ने हैसियत राख्छ?
होइन, सरकारले सुन्दैन पनि नभनौँ, हैसियत राख्दैन पनि नभनौँ, तर के देखियो सरकारको दृष्टिकोण अथवा सरकारको मनसाय र मानसिकता भने सकेसम्म यो मुद्दा नउठिदिए हुन्थ्यो। किनभने यो मुद्दा लिएर सरकारका मानिसहरू भारतीय पक्षसँग बसेर कुराकानी गर्न सक्ने हैसियतमा तपाईँले भनेको देखिएका छैनन्। उनीहरू यो कुरा त जबकि कालापानीमा 1965देखि भारतीय सेना बसेको छ, त्यो त हट्नु पर्यो, हाम्रो एरिया हो भन्न नसक्ने। लिपुलेकमा भारत र चिनले चाहिँ त्यहाँ व्यापारिक मार्ग बनाउने हाम्रो भूमिबाट भन्दाखेरि यो हाम्रो भूमि हो, किन तपाईँले यस्तो गर्नु भन्न नसक्ने। भनौँ न करिब करिब कालापानी एरियामा 400देखि 500 स्क्वायर किलोमिटरसम्म एकै ठाउँमा हाम्रो जमिन चाहिँ भारतीय कब्जामा छ। त्यति कुरा त उठाउन नसक्नेले 60,000 वर्ग किलोमिटर जमिन अहिले भारतको कब्जामा छ, हाम्रो सुगौली सन्धिमा गुमेको जमिन। त्यो उठाउला भनेर आशा गरिहाल्नु त अब निरर्थक नभने पनि अब त्यति युक्तिसङ्गत कुरा भएन। तर पनि कसलाई भन्ने त भन्दाखेरि त हामीले त हाम्रै सरकारलाई भन्ने हो नि त। एकपटक नसुन्ला, दुईपटक नसुन्ला, नसुनेको बहाना गर्ला, तर कुनै न कुनै माध्यमबाट कुनै न कुनै कोणबाट हामीले यो कुरा त उठाइरहनुपर्छ। त्यस कारणले हामीले त्यहाँ पुगेर त्यो कुरा उठाएका हौँ।
माइतीघर मण्डलाको शान्तिपूर्ण विरोध सरकारले सुन्दैन, सरकारसम्म त यो कुरा पुग्दा पनि पुग्दैन होइन। कुरा सुनेन भने हतियार उठाउँछु भन्ने कुरा पनि न्युजहरूमा सुनिरहेछ, यसको विषयमा पनि के भन्नुहोस् न।
हजुर, हिजो मैले यो कुरा भनेकै हुँ। मैले कुन सन्दर्भमा भनेको भने नेपाल भारत प्रबुद्ध समूह 2 वर्ष अगाडि गठन भएर त्यसले आफ्नो प्रतिवेदन बुझाउने अहिले चाहिँ तयारीमा पुगिसकेको छ र भारतको प्रधानमन्त्रीलाई पहिले अनि फेरि नेपालको प्रधानमन्त्रीलाई मोदीलाई बुझाइसकेपछि यता ओली प्रधानमन्त्री हाम्रो नेपालको प्रधानमन्त्रीलाई बुझाउने भन्ने कुरा आएको छ। र त्यसको मैले दुई प्रकारले दुई अर्थमा मैले विरोध गरेको। एउटा चाहिँ नेपाल र भारत समान हैसियतका मुलुक हुन् नि त, सार्वभौमसत्ताको हिसाबले, आकारको हिसाबले ठुलो सानो होलान्, कुनै मान्छे 80 केजी हुन्छ, कुनै 40 केजी हुन्छ, मान्छे त बराबरै हो नि भने जस्तै अब पहिले मोदीलाई बुझाउने प्रतिवेदन अनि बल्ल यता नेपालमा आएर बुझाउने भन्ने कुरा चाहिँ यो समानताको दृष्टिकोणले हेर्दाखेरि भएन। नेपाली प्रतिनिधिमण्डलले नेपालमा, भारतीय प्रतिनिधिमण्डलले भारतमा एकै समय पारेर बुझाउनु नि, त्यसको पो एउटा अर्थ हुन्छ, एउटा रमाइलो पनि हुन्छ, रमाइलो नभनौँ, एक किसिमले चित्तबुद्धो कुरा पनि हुन्छ। तर त्यहाँ यहाँ के भयो भने यसमा पनि असमानता देखाइयो। उता मोदीलाई पहिले बुझाइसक्ने अनि बल्ल कति बेला समय पाइन्छ, नेपाललाई त बुझाए पनि भयो नबुझाए पनि भयो, किनभने भारतलाई बुझाएपछि समाचार बाहिर आइहाल्छ, त्यही कुरा हो यहाँ बुझाउने पनि। यसरी हेपेर व्यवहार गरियो भन्ने एउटा कुरा। र अर्को चाहिँ हतियार उठाउने कुरा मैले त्यत्तिकै गरेको छैन। मैले के भने म के भन्छु भने अब आज तपाईँको टेलिभिजन च्यानल मार्फत त्यो प्रबुद्ध समूहले 1950को नेपाल भारत शान्ति र मैत्री सन्धि मुख्य केन्द्रमा राखेर अब के गर्न सकिन्छ अगाडि नेपाल भारत सम्बन्धमा सुझाव दिनको निमित्त बनेको त्यो समूह हो। र जब त्यो समूहको अन्तिम बैठक काठमाडौँमा बसेर अनि प्रतिवेदनलाई अन्तिम रूप दिने कुरा भइरहेको थियो र बैठक सम्पन्न भयो। एकजना पत्रकारले मलाई के सुनाउनु भयो भने दुर्भाग्यवश ग्रेटर नेपालको प्रावधान जुन त्यहाँ छ त्यसलाई हटाउने गरी यो प्रबुद्ध समूहले चाहिँ प्रतिवेदन तयार गर्दैछ उहाँले भन्नुभएको छ। म पनि ग्रेटर नेपालको समर्थक भएको हुनाले मलाई पनि एकदम खिन्नता महसुस भएको छ र यो चाहिँ यो ढङ्गले यसलाई अगाडि लगिँदैछ कि भोलि 1950को सन्धिको धारा 8 र 1 ले जुन ग्रेटर नेपाल प्राप्त गर्ने एउटा चाहिँ प्रावधान छ, एउटा अवसर छ, त्यसलाई चाहिँ समाप्त गर्ने गरी अब अर्को सन्धि हुँदैछ, सन्धिको प्रस्ताव हुँदैछ भनेर आयो। र त्यसलाई हामीले आधिकारिक त नमानौँ, तर के भने हामीले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पटक पटक नेपाल प्रबुद्ध समूह जो नेपाल भारत जुन प्रबुद्ध समूह मध्ये जुन नेपाल समूह हो, नेपाल समूहका मानिसहरूलाई हामी भेट्न चाहन्छौँ, हामी यो कुरा तपाईँहरूले हाम्रो कुरा सुनिदिनु पऱ्यो भनेर हामीले धेरै प्रयास गऱ्यौँ। तर उहाँहरूले 1950को सन्धिका सन्दर्भमा त्यसले उठाएका मुद्दाका सन्दर्भमा विगत 20 वर्षदेखि लडिरहेको संस्था, म एउटा व्यक्ति पनि हुँ, हामीसँग उहाँहरूले कुनै सरोकार राख्नु भएन, त्यसले थप शङ्का जन्मायो। र मैले भन्न खोजेको कुरा के भने यदि धारा 1 र 8 ले अहिले दिइरहेको जुन सुविधा हो अथवा चाहिँ सुविधा त के भन्ने, तर के भने त्यो हामीले उठाउन पाउने जुन हक हो, ग्रेटर नेपालको कुरा उठाउन पाउने जुन अधिकार त्यो सन्धिले प्रदान गरेको छ, त्योलाई निरस्त गर्ने गरी, समाप्त पार्ने गरी यदि प्रबुद्ध समूहले चाहिँ प्रतिवेदन बुझाएको छ, बुझायो भने चाहिँ यो नेपालमा फेरि हतियार उठ्ने एउटा बाटो खुल्छ।
मैले
त्यत्रो जमिन जाँदाखेरि हामी त्यसै छोड्दैनौँ भनेर मैले बोलेकै हुँ।
सरसँग सोधेँ, यो इपिजीको जो प्रतिवेदन छ एकदमै कन्फिडेन्सियल पनि हो, अहिलेसम्म बाहिर पनि निस्केको छैन। यो प्रतिवेदन पहिला मोदीलाई बुझाउँछ भन्ने कुरा नि कतिको आधिकारिक छ?
होइन, यो त आधिकारिक रूपमै पत्रिकामा आयो नि त, त्यो त पहिले उसलाई बुझाइन्छ र पछि नेपालको प्रधानमन्त्रीलाई बुझाइन्छ भन्ने कुरा त आधिकारिक हो, त्यो त उहाँहरूले नै बोलेको कुरा हो।
यो
त्यो चाहिँ इपिजीको प्रतिवेदन पो गोप्य हो त, कुन प्रक्रियाबाट कसलाई पहिले बुझाइन्छ भन्ने कुरा त गोप्य होइन नि त।
नेपाली जनताले यसलाई पचाउन सक्छ नि त यो कुरा?
त्यही त मैले भन्न खोजेको कि नेपालको प्रधानमन्त्रीलाई चाहिँ पछि, भारतको प्रधानमन्त्रीलाई पहिले नै। विषयवस्तु फेरि के त भन्दा नेपाल भारत शान्ति र मैत्री सन्धिको पुनरावलोकनको सन्दर्भमा यो त अन्यायपूर्ण हो नि, विभेदकारी कुरा हो। तर यहाँ नेपालमा त अब त पच्छ,
नेपाल सरकारले यसलाई स्वीकार पनि कसरी गर्न सक्यो? यो स्वीकार
स्वीकार त गरिसक्यो। खै त प्रधानमन्त्रीको तहबाट आउनु पऱ्यो नि त, परराष्ट्र मन्त्रीको चाहिँ प्रेस सल्लाहकारले, निजी सचिवालयले र यो चाहिँ यस्तो समाचार आयो, तर हामी चाहिँ भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीलाई एकैसाथ आफ्ना प्रतिनिधिमण्डलले चाहिँ प्रतिवेदन बुझाउनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो भनेर आउनु पऱ्यो नि त। खै त बोल्नुभयो त उहाँहरू, त्यो त स्वीकार गरेको ठहरियो।
नेपालको सार्वभौम सत्ता धरापमा छ।
अब सामान्यतया मानिसहरूले शङ्का गर्छन्, यति हुँदैमा के भयो र टेक्निकल्ली यस्ता कुराले के फरक पर्छ र, मुख्यतः यो प्रतिवेदनमा के कुरा छ भन्ने पो महत्त्वपूर्ण हो त भन्ने कुरा पनि आयो क्या बाहिर। मैले एकपल्ट स्ट्याटस हालेको थिएँ फेसबुकमा, यो त भएन, भारतको प्रधानमन्त्रीलाई पहिले नेपालको प्रधानमन्त्रीलाई पछि चाहिँ यो विभेदकारी कुरा भयो भन्दाखेरि यसो हेर्दाखेरि अब सामान्य रूपमा सरसर्ती हेर्दा ठिकै पनि लाग्ला, के त उता बुझाउँछ पहिले यता बुझाउँछ पछि, के भयो त। तर त्यही छ के हाम्रो मानसिकता, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रिय स्वाधीनता कुन तहसम्म छ, हामीलाई कसरी हेरिन्छ, त्यो भोलि अन्तर्राष्ट्रिय जगतले हेर्दैन। भारत सुपर पावर हुन लागेको, त्यस कारण उसलाई पहिले बुझाइयो, अनिखेर नेपाल त उसको चाहिँ एउटा सहकारी संस्था जस्तै त हो नि, उसलाई त जहिले बुझाए पनि भयो नि, यसो एउटा कागजको खोस्टो जसको रूपमा ल लिनुहोस् भनेर दिए पनि भयो। किनभने त्यो चार्म जुन त्यसको प्रतिवेदनको चार्म छ नि, त्यो त मोदीलाई बुझाउनु बित्तिकै सिद्धिहाल्छ। त्यो किनभने त्यो न्युज त उहाँ छापिन्छ, अनि नेपालमा त भारतीय पत्र पत्रिका त छापछाप्दै पाइन्छन्, अनि उनीहरूलाई कोट गरेर नेपालमा न्युज आइहाल्छ। अनि ओलीले बुझ्ने कुरा त टेक्निकल्ली उहाँले पनि बुझ्नुभयो भन्ने मात्रै हो। हेर्नुहोस्, यदि एउटै समयमा बुझाउने हो भने यहाँ पत्र पत्रिकामा अथवा मोदी के अरे हाम्रो प्रधानमन्त्रीको अभिव्यक्ति, उहाँको चाहिँ विश्लेषण, उहाँले अब चाहिँ भावी दिशा कसरी तय गर्ने यो सन्धिका सन्दर्भमा, यी कुराहरू हामीले चाहिँ एकैचोटि पढ्न पाउँछौँ नि त।
यी सबै कुराहरूले यो कोशी ब्यारेजमा इन्डियन सेनाहरू छन् होइन, अब यो अरुण तेस्रो पनि इन्डियन सेनाहरूलाई नै त्यो जिम्मा लगाउने कुराहरू चलिरहेको छ। यो कुराहरू त्यो कुरासँग कतिको सम्बन्धित छन्? सजिलो गराउँछ यसले त्यहाँ इन्डियन सेना राख्नलाई यी कुराहरूले?
के प्रतिवेदनले?
हजुर, यो प्रतिवेदन
प्रतिवेदनमा त अब के कुरा आउँछ थाहै छैन, तर तपाईँले भनेको कुरा सही हो। तपाईँको आशंका कि भारतीयहरूलाई यो उत्तरी नाका, हाम्रो नाकामा चाहिँ पहिले उनीहरूको चेकपोस्टहरू थिए, भारतीय चेकपोस्टहरू, त्यसलाई हटाइयो। त्यो हटाएको विशेष पीडा छ। त्यति बेला हट्यो पञ्चायतकालमा, त्यो त्यति बेला नहटेको भए मैले एकपल्ट बोलेको पनि थिएँ, 46 सालको परिवर्तनपछि, राजनीतिक परिवर्तनपछि त्यहाँ त्यति बेलासम्म भारतीय सेना त्यहाँ बसेको भए त्यो परिवर्तनपछि झन् संस्थागत भएर जान्थ्यो, सम्भवै थिएन। किनभने हामीले डेमोक्रेसीको नाममा सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान सम्पूर्ण कुराहरूलाई तिलाञ्जली दियौँ। र अहिले त जुन कुरा तपाईँले उठाउनुभयो, भोलि अब अरुण तेस्रो हाम्रो चाहिँ त्यहाँ ठुलो लगानी छ, त्यो लगानीको सुरक्षा गर्नु पर्यो, त्यो नेपाली सुरक्षा संयन्त्रले सक्दैन। कारण हामी हाम्रो लगानी सुरक्षा गर्नको निमित्त हामी विश्वस्त जोसँग हुन्छौँ त्यो सुरक्षा निकाय चाहियो। त्यस कारण हामी सीमित सङ्ख्यामा हामी त्यहाँ सेना राख्छौँ भन्यो भने नेपालले अब लुरुक्क परेर दिन सक्ने सम्भावना छ। त्यसै गरी कर्णालीमा त्यो कुरा हुनसक्छ,
नेपाल सरकारले भारतीय सरकारको विरोध गर्ने सामर्थ्य राख्दैन।
राख्दैन।
हस्, कार्यक्रममा बोलिदिनु भयो त्यसको लागि धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, म डाँफे टेलिभिजन परिवार र व्यक्तिगत रूपमा तपाईँप्रति पनि म आभारी।